तपाईँको जोडी हेरिसकेपछि मलाई कस्तो लाग्छ? जेब्रा क्रस जस्तो।
हामीलाई पहिलो नगर, दोस्रो गर।
Hello, welcome to my channel again. आजको भिडियोमा चाहिँ हामीले सन्दीप छेत्री यानि कि कमेडियन सन्दीप छेत्री दाईको रियाक्सन स्याभेज भिडियोहरूको चाहिँ रियाक्ट गर्न गइरहेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सँगै हाँसौँ र भिडियोलाई लाइक गरेर सेयर पनि गर्न नभुल्नुहोला।
सन्दीप छेत्रीले सबैलाई छ नि हँसाउनुहुन्छ होइन? हाँस्ने मान्छेको कला हो, हँसाउने पनि कला हो नि त। यो दुवै हुनुपर्छ नि मान्छे, निपुणता चाहिन्छ। तपाईँसँग सबै गुण छ। मान्छे किन हाँस्छन् भन्नु त?
किन भन्दाखेरि मान्छे मात्र एउटा प्रजाति हो जो हाँस्छ। तपाईँले गधा हाँसेको देख्नु भएको छ? यदि गधा हाँस्न थाल्यो भने बुझ्नुहोस् कि त्यो मान्छे बन्ने प्रक्रियामा छ, र यदि मान्छे हाँस्न रोक्यो भने बुझ्नुहोस् कि त्यो अब गधा बन्ने प्रक्रियामा छ।
सही हो।
तपाईँलाई गीत गाउन आउँछ?
गीत गाउन आउँछ। गाउन आउँछ भन्ने बित्तिकै तपाईँ फेरि गाइदिनु न भनेर भन्नुहुन्छ।
तर कन्टेन्टको अभाव छैन हाँस्य व्यङ्ग्य क्षेत्रमा?
कन्टेन्टको खडेरी भनेर भन्नुहुन्छ। नेपालमा कमेडी क्षेत्रको जस्तो कन्टेन्ट टनाटन भएको ठाउँ त कहीँ पनि छैन।
के के छ नेपालमा कन्टेन्ट?
जता हेर्नुहोस् त्यतै छ। एउटा ठुलो कन्टेन्ट त तपाईँ आफै हो।
हम कोई मंदिर का घंटा है, कोई भी आके बजा जाता है।
तपाईँ एउटा कुरा तपाईँ हेर्नु, तपाईँ काले दाई, काले दाई, हँ? काले दा, काले दा, काले काले दा, यस्तो वाला तपाईँ। अब भाउजू हेर्छु मा कसम मैदा जस्तो गोरो छ। तपाईँको जोडी हेरिसकेपछि मलाई कस्तो लाग्छ? जेब्रा क्रस जस्तो।
क्वेसन चाहिँ पुरा यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, रेडी गरेछु। तर हामी यति ट्यालेन्ट छु कि तपाईँलाई यो क्वेसनको आवश्यकता पर्दैन। हामी आफै म जवानी क्वेसन छोडिदिन्छु।
हो नि हो, आन्सर हेर्नु पर्दैन, नहेरी दिदिने।
नहेरिदिने। तपाईँको एक्जाममा त तपाईँ चिट छोडेको जस्तो लाग्छ यार।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
सुरु गर्नु त भाइ, के नारियल फुटाल्नु पर्छ अब?
यहाँलाई सर्वप्रथम पहिलो प्रश्न।
हामीलाई दोस्रो प्रश्न गर। दोस्रो गर।
हजुर हजुर।
हामीलाई पहिलो नगर, दोस्रो गर। Who let the dog out? बता।
त्यो बिचमा भएको मान्छे त्यो जुन त्यो चेक सर्ट लाएर कालो चस्मा लाएर जबरजस्ती त्यसलाई पनि पुरै कालो मोसो दलिदिएर कालो बनाइदियो रहेछ क्या।
अब के काटिलियो भने के अब न चब बता न, who let the dog out?
कुकुरको कुरा छोडौँ। त्यसपछि यहाँलाई के
कुकुरको छोरा कुरा छोडौँ हुन्छ, गधा जस्तो पत्रकार छ। न साप सुकिहालेछ यो।
हट डग।
पुरा हटै डग खाएछ। हेर छेछराइकन मुख हेर्न रे। पोलियोको ब्रान्ड एम्बेसडर। साला दिमाग खराब गरिदिएछ। ए कपाल हेर्न, कोही लाग्छ कि पान खाएर थुकिदियो।
लास्ट टाइम बेइज्जत हान्ने क्या।
ओके, सुरक्षा चाहिँ खासमा नाच्नै नआउने हो कि नाच्न मन नलाग्ने हो?
म खासमा बाथरुम डान्सर हो।
बाथरुममा डान्स गर्नु।
सन्दीप दाईले चाहिँ होइन जो यस्तो यस्तो सानो सानो कुराहरू पक्रिरहेको हुन्छन् नि होइन, छेउको मान्छेले चाहिँ अब बोल्दाखेरि चाहिँ विचार गर्नुपर्छ क्या, कसमलाई न त यस्तो स्याभेज रिप्लाई आउँछ नि, छेउको मान्छेहरू भक्लक्क लड्छ क्या। त्यो यत्रो यत्रो पोइन्टहरू पनि कस्तो क्याच गरेर क्या दाइले। त्यसै कमेडियन होइन नि दाइले, नेपाल त्यसै आएको होइन।
म त आँसु आयो भनेको आ नसुनिरहेको मैले।
भन्दैछु नि म।
हाम्रो नाम मिठाई लाल हो सर।
ए, मिठाई।
हाम्रो बुवाको नाम श्री लड्डुलाल, बुवाको नाम अगाडि हामी श्री लगाउँछु, लगाउनुपर्छ। हाम्रो आमाको नाम श्रीमती रश्मिला देवी। मिठाईवाला खानदान छ हाम्रो।
अरे बाप, तपाईँलाई छोयो भने गुलियो हुन्छ कि क्या हो?
होइन, चाटेर हेर्ने।
दिपा दिदी चाहिँ भेजिटेरियन हो। उहाँलाई हेरिसकेपछि मलाई एकदम विश्वास लाग्छ क्या, हात्ती पनि घाँसै खाएर ठुलो हुने न हो। कि हामी कोही च्वाक केटीलाई दिदी भन्दैनौँ। हामी पहिलोचोटि इतिहासमा दिपा दिदीलाई दिदी भनिरहेछौँ।
दिदी हो।
दिदी दिदी भन्छ, भिनाजु खोज्न सक्दैन बकलोल।
हामी नै ठेक्का लिउँ, हामी नै ठेक्का लिउँ। सुपर सुपर हिट फिल्म तिमी बनाउँछ, एउटा लोकले बनाउन सक्दैन।
कडा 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 हो, मार्छ।
सेलिब्रिटी क्रस बताउनुहोस्।
नाम सोचेर भन्नु, मेरो छेउमा पनि हुन सक्छ।
Kulman Ghising sir. Oh, I don't know why. Trust me, whenever I look that person, I know. It's so cute.
यसको मतलब के? म पनि बत्ती बनाउन जाउँ अब?
तपाईँ यो जुन हिरोइन बिहा गर्नुभएछ, तपाईँ आफ्नै फोटो पठाइदियो।
कसम, फोटो त के हो यार अनि।
कसैको सलमान वलमान खानको, कोही आमिर खानको फोटो पठाइदियो। अनि कहिलेकाहीँ ऐनामा आफूलाई हेरेर लाग्दैन, साला म जस्तो केटा त्यो जस्तो केटा पाइयो, त्यस्तो लाग्दैन?
मेरो खराब बानी छ।
मा कसम, मार्छ यार यो दाइले यार, कसम।
तपाईँ युवती प्रेमी मान्छे हो?
हो।
तपाईँलाई धेरै युवतीले मन पराउँछन्, त्यो सही हो?
कतिले मन पराउँछन् थाहा छैन, तर म एक युवतीलाई असाध्यै मन पराउँछु। उहाँसँग मेरो अटुट प्रेम चलिरहेको छ।
अटुट प्रेम चलिरहेको त्यो युवती को हुनुहुन्छ बताउनुहोस्।
चलिरहेको, घोषणा गरिदिन मेरो श्रीमती।
त्यसो भए तपाईँ बाहिर कुनै पनि युवतीसँग प्रेम गाँस्ने पक्षमा हुनुहुन्न अब?
ए बाबा, कति भनेको भन्दा टन्न अगाएको छु के, ढ्याउको भइसक्यो मलाई, अन्त खानै मन छैन त अब के भन्ने।
के गरेछ बाबु? आफ्नो हालत त सुधार बाबु। हटे डग नखा ताते कुत्ता।
हटडग।
त सभ्य हो न, मुख फारेर पत्रकार बनिहालेछ। म यस्ता कानमा टप लगाउँदैन मान्छे टपमा पुग्दैन क्या, दिमागमा हुनु पर्यो क्या बक्लो।
त्यो पछाडि त्यो कालो सर्ट, चेक सर्ट लाएर अनि कालो चस्मा लगाएको छ नि, उसलाई पनि जबरजस्ती कालो धस मसो लाएर राख्दो रहेछ क्या। हेर न त्यहाँ पछाडिको लुक्स, बडीगार्ड होला।
सो जहिले पनि अब आमाको नामको यो, बाउको नाम यो भनेर भन्नुहुन्छ, अनि आफ्नो फ्यामिलीको नाम चाहिँ किन भन्नुहुन्न तपाईँ श्रीमतीको नाम?
बस यही प्रश्नको इन्तजार थियो मलाई। म पनि भन्न चाहन्छु मेरो श्रीमतीको नाम, तर करिया मिठाले लिएर गइहाल्नु भयो त हामी कसको नाम?
कसले?
करिया मिठा। करिया मिठा भनेको कालो मिठाई। तपाईँलाई जसले लाउनु भएछ नि उहाँलाई हामी भनेको करिया मिठा।
Welcome to the set. सन्चै हुनुहुन्छ?
यो गजब क्वेसन लाग्छ कि मलाई, मतलब सन्चो नभएको भए म यहाँ आउँथेँ?
सही हो यार।
You're comedian, actor आजको दिनमा, and then now you're touring, tour पनि गर्दै हुनुहुन्छ and everything.
TV presenter पनि हो नि।
TV presenter, everything. सबै सबै कुरा।
कलेज पनि पढाउँछु।
ओ, त्यही भन्नु, त्यही भन्नु।
You didn't know that?
Yes, I did.
कसरी?
प्राध्यापन गर्नुहुन्छ।
कसरी?
कसरी एउटै
म अहिले पढाएर देखाउँ।
हजुरको त लुकिङ एट you, हजुरको स्केड्युल, फ्री टाइम पनि हुन्छ त?
होइन, म फ्री टाइममा फ्री हुन्छु।
पहिलादेखि बच्चादेखि तपाईँ अति आउटस्पोकन हुँदै?
होइन, मलाई 11 वर्षतिर मलाई चाहिँ टाइफाइड भयो, एकदम नराम्रो टाइफाइड भयो। त्यसपछि त्यो टाइफाइडले केही न केही चिज हान्छ शरीरको भने जस्तै मेरो दिमाग हान्यो, अनि म पागल भएँ। अनि त्यो बेलादेखि यस्तो
क्या सिरियस भएर सुनिदिरहेको त।
कुन देशको फ्यान हो? वर्ल्ड कप आइरहेको छ त।
अर्जेन्टिना।
अर्जेन्टिनाको फ्यान हो? अर्जेन्टिना अनि मेसी बाहेक पाँचजनाको नामहरू भन्न सक्नुहुन्छ त?
लास्ट पुरानो भिडियो।
भन्दिनँ।
अर्जेन्टिनाले लास्ट टाइम कतिमा जितेको थियो?
अर्जेन्टिनाले लङ टाइम ब्याक।
अब यस्तो के त होइन, हाम्रो अब यहाँ हामीले अहिले ऱ्यान्डमली क्वेसन सोधिरहेको थियौँ त होइन, अनि नेपालीहरू चाहिँ किन यो क्यामेरा देख्ने बित्तिकै बन्दुक लिएर पुरा आइज आइज खेल्न आइज भनेर जसरी भाग्छ क्या त, किन हो त्यो?
यस्तो होइन, त्यो क्यामेरा देखेर भागे होइन, क्यामेरा बोक्ने मान्छेहरू घिनलाग्दो भएर हो।
फर्स्ट थिङ चाहिँ एक्टर कि comedian?
Actor.
Radio or television?
Television.
Mahajodi कि Mir Sahaji?
Both.
Both you can.
I can. तपाईँ को हो र मलाई you can't भन्ने?
ओ।
ए, यसले अस्ति के भने थाहा छ? म एउटा लास्ट पर्फर्मर थिएँ, साराले पर्फर्म गरिसके सातजनाहरूले। यो गरेर स्टेजमा के भन्छ थाहा छ? अब भन्नुहोस्, तपाईँ गेस गर्नुहोस् को आउँदै हुनुहुन्छ अरे। त्यसमा को आउँछ? केभिन हार्ट आउँथ्यो।
कपिल शर्मा आउँथ्यो त्यहाँ।
सही हो यार।
तपाईँले पछिल्लो समयमा हेरेको नेपाली चलचित्र कुन हो भन्नु त? भन्नु न।
अब तपाईँको चलचित्र हेर्छु।
अब त हेर्नुहुन्छ, तर अबभन्दा अगाडि कुन चलचित्र हेर्नुभयो?
मैले अनुराग हेरेँ।
तपाईँले हेरेको खासै फाप्दो रहन्छ। मदन बुवा हरिबुवाहरू चाहिँ उहाँ दार्जिलिङ कि कालिम्पोङ गएको अरे होइन, अनि 15 गते के सिप चाहिँ थिएटर गरे अरे क्या, पुरै थिएटर सकियो अरे क्या होइन, अडियन्स त पुरै अरे। त्यो गर्दाखेरि कोही पनि हाँसेन अरे। अनि अडियन्सको रियाक्सन सोधेर कि तपाईँहरू कोही पनि के तपाईँहरूलाई रमाइलो लागेन? ए कस्तो रमाइलो हो त, आमामा एकदम इन्जोय गर्दा हामीले भनेर त। अनि किन नहाँस्नु भएको त तपाईँहरू भन्नु। ए कसरी हाँस्नु हौ, यहाँको चिफ मिनिस्टरले दुईजना नेपालको गण्यमान्य व्यक्ति आउँदैछ, गति नछाड्नु ल भनेर।
हेर्नुहोस्, हाम्रो देशको विडम्बना देखेको, हाम्रो देशमा तिहारमा पटक्का चाहिँ पड्काउन पाइँदैन, तर बम पड्काउन पाइन्छ, बुझ्नु भएन? बम पड्काउन पाइन्छ, त्यही भएर हामी बम बनाइरहेको छौँ। This is the demand of the time. फेरि हामी त्यो तिहारमा प्याट्टा पुट्टा ठुस्सा ठास्सा त्यो तिहारको लागि पटक्का बनाउने मान्छे होइन। हामी देशको आवश्यकता अनुसार, देशको माग अनुसार सिज the bomb बनाउने।
अनि तपाईँहरू यो बम कहाँ प्रयोग गर्नुहुन्छ?
यहाँ प्रयोग।
अब म चाहिँ भाइ अलिक एक्सपिरियन्स भनेको मलाई फेरि कपी यसो जाँच्नु पर्दैन, तौलिनु पर्दैन, दुईटा हात खुट्टा केही खर्चै गर्ने कपी स्वाट ल सुँघेर थाहा पाउँछु ल 32 नभए त जाँचेर हेर। एक्सपिरियन्स भनेको
मेरो खराब बानी छ, मेरो खराब, मेरो।
श्रीकृष्ण श्रेष्ठ हाम्रो श्रद्धेय कलाकारको मृत्यु भयो। हामी उहाँको अब श्रद्धाञ्जली दियौँ। त्यसपछि उहाँको अन्तिम चलचित्र लाग्यो कोहिनूर, कोहिनूर भन्ने चलचित्र लाग्यो। अनि त्यो चलचित्रमा चाहिँ एकदम भिड भयो। भिड भएको बेलामा निरसा सर पनि हुनुहुन्थ्यो त्यहीँ। अनि आकाश अधिकारी डाइरेक्टर साहब चाहिँ ओहोरदोहोर ओहोरदोहोर गरिरहनु भएको थियो। अनि उहाँले डाइरेक्टर साहबलाई हेरेर भन्नुभयो, यो चलचित्र उहाँकै कारणले चल्या जस्तो लागिरह्यो होला है उहाँलाई रे क्या।
अहिलेको समयमा यदि कोही चलेको हास्य कलाकार छ भनेदेखि त्यो भनेको हरिवंश मदन कृष्ण हो।
Are you comedy me?
So video कस्तो लाग्यो तपाईँलाई? हाँस्दा हाँस्दा मेरो चाहिँ गाह्रै भइसक्यो। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि हामी नेक्स्ट भिडियो लिएर आउने नै छौँ। सो आजको लागि साथ दिनुभएकोमा धन्यवाद। Bye bye.